डोनाल्ड थापा तिम्रो धज्जा उडाइदिन्छु, इज्जत नि छात्ता छुल्लो बनाइदिन्छु त्यो ठाउँ।
डोना थापाले चाहिँ फेरि पनि अर्को बे गरेछ पहिलेकोलाई छोडेर हैन। अनि यस्तोले चाहिँ फेरि पनि अर्को बे गरेछ, फेरि अब त्यसलाई नै छोडेर अर्को बे गर्न सक्छ।
किनभने मलाई त्यो मान्छे मन पर्दैन। को मान्छे मन पर्दैन? डोनाल्ड थापा मन पर्दैन। अब आएर मलाई गाली गर्छ होला, गाली गर, I don't care होइन। मैले चाहिँ देखिरहेको थिएँ कि म एकजनाको भिडियो, हाम्रो दाजुभाइको भिडियो होइन, यसरी I'm so proud of you होइन, ह्याट्स अप ब्रो अरे। किन भनेको त कि उसले चाहिँ अहिले उसको न्यू गर्लफ्रेन्डको चाहिँ दुईवटा कि एउटा बच्चा रहेछ नि त, अनि नानीको आमा एक्सेप्ट गर्यो भनेको ह्याट्सअप अरे, प्राउड अफ you अरे। ए भगवान्, कुन चाहिँ ठुलो कुरा हो, कति न द्वन्द्व नै लडेर आए जतिको के। ओ my God यार, फुटबल खेल्दाखेरि के अरे जितेर आओस् न अनि चाहिँ ह्याट्सअप भन, प्राउड अफ you भन। म्या नानीको आमा बिहे गऱ्यो भने पो प्राउड अफ you र पास एक्सेप्ट गरेर। अरे वा, केटी मान्छेले त कति बेसी यो संसारमा कति बेसी केटी मान्छेले त नानीको बाबाहरूसँग बिहे गरेको छ त। कहिले तिमीहरूले आएर दिदी so proud of you, hands up, hats off you भनेर भनेछ भने होइन नि। तिमीहरूले त के भन्छ नि, ए पैसा हेरेर बिहे गरेको यस्तो यस्तो, मलाई त म त अनि अरे विदेशी यस्तो यस्तो अरे टुपिस लाएर के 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 अरे, उसको चाहिँ इज्जत हुँदैन, टुपिस लाउनेको इज्जत हुँदैन, मन हुँदैन उसको, विदेशीको चाहिँ मन हुँदैन। म्याकुरी कस्तो खालको मान्छेहरू हुन्छ यार संसारमा। हाम्रो नेपालमा कति अब यसो भन्दाखेरि I know मैले गाली खान्छु होइन, दिदीबहिनीहरूलाई मैले नराम्रो भन्नु खोजेको होइन, कति बेसी मान्छेहरू छ क्या यति यति लुगा लाएर यति यति लुगा लाएर दुनियाँ के भन्छ नि, जुन चिज नदेखाउनु पर्ने थियो दुनियाँलाई देखाउँदै हिँड्ने छ के हाम्रो नेपालमा पनि कति बेसी। उसले त उसको मात्रै देखाएको कस्तो। अर्को कुरा, ऊ विदेशी हो, ऊ गोरा हो होइन, नेपाली भएको भए त कसम होला कि डोनाल्ड थापा तिम्रो धज्जा उडाइदिन्छु, इज्जत नै छात्ता छुल्लो बनाइदिन्छु त्यो ठाउँमा चाहिँ। तिम्रो त्यो एक्सको ठाउँमा चाहिँ नेपाली केटी भएको भए तिम्रो यतिखेर तिम्रो हुन्छ नि सधैँ त्यो रुँदै आउँछ नि, आफ्नो त्यो कुरालाई जसरी पनि सही रुएर हुन्छ कि कराएर हुन्छ, बेहोस भएर हुन्छ कि सही बनाउने तिम्रो त्यो बानी छ नि, काम लाग्दैन त्यो, थाहा छ यतिखेर। नेपाली त्यो ठाउँमा नेपाली केटी भएको भए तिमीलाई त धन्य, तिमीलाई त थ्याङ्कफुल हुनुपर्छ ऊप्रति त। Oh my gosh यार, ह्याट्स अफ you bro रे, कति नै नजिक भएको भए पनि।
डोना थापाले चाहिँ फेरि पनि अर्को केटीसँग बे गरेछ हैन। बडा बिचरा अर्काको छोरी, त्यो विदेशी छोरीलाई त्यस्तो बे गर्छु माया जालमा फसाएर चाहिँ फेरि धोका दिएर अर्कोसँग बे गर्दा चाहिँ मलाई कस्तो नराम्रो लाग्यो क्या। के नेपालीको यही हो औकात? बे गर्छौ भने एकजनासँग गर क्या, 10 दुनियाँसँग होइन। एकजनासँग गर न यार, अरूलाई बे गरेर नेपालमा लिएर मोज मस्ती गरेर अनि अहिले लास्टमा छोडिदिने, यो त राम्रो भएन क्या, फिटिकै राम्रो भएन। त्यही पनि विदेशी मान्छेसँग त्यस्तो गरेर अनि बरु कि भेट्दै नभेट्नु, मायामै नपार्नु होइन। नेपालीको बेइज्जत हुँदैन यार। थुक्क यस्तो मान्छे दुईवटा बुढी बे गर्ने मान्छेहरू चाहिँ कि अर्को नभए त भन्नु ल, अर्को हुँदा हुँदै अर्को किन ल्याउनु?